आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
दोषबाट छुटकाराका लागि प्रार्थना। जयमसी। आज शुक्रबार डिसेम्बर 12 तारिक मङ्सिर 26 गते। आजको बाइबली खण्ड भजन सङ्ग्रह 86 को 5 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, किनकि हे प्रभु, तपाईं भला र क्षमाशील हुनुहुन्छ र तपाईंलाई पुकारा गर्नेहरू सबैप्रति तपाईंको अचूक प्रेम प्रशस्त रहन्छ। हे स्वर्गीय पिता, मैले पश्चाताप गरेको छु र मेरा कार्यहरूप्रति साँच्चै पछुतो गरेको छु, तापनि मेरो पापको दोषले मलाई निरन्तर सताउँछ। अब मेरा लागि यसको बोझ सहनै नसक्ने गरी भारी भएको छ। त्यसैले छुटकाराका लागि म तपाईंतिर फर्किरहेको छु। तपाईंको वचनले घोषणा गर्दछ कि तपाईं मलाई क्षमा गर्न तयार हुनुहुन्छ। यो कुरा तपाईंले नहेम्याहको पुस्तक 9 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। र तपाईंलाई पुकार्ने सबैका लागि तपाईंसँग प्रशस्त दया छ। यो कुरा तपाईंले यसैयाको पुस्तक 55 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। समस्या यो हो कि मलाई तपाईंको क्षमा स्वीकार गर्न र मेरो पापको पश्चातापबाट आफूलाई मुक्त गर्न गाह्रो भइरहेको छ। मलाई तपाईंको प्रतिज्ञा बुझ्न र प्राप्त गर्न मद्दत गर्नुहोस्, जसले भन्छ यदि हामीले आफ्ना पाप स्वीकार गर्यौं भने हाम्रा पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यो कुरा तपाईंले पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। तपाईंले आफ्नो वचनमा भन्नुभयो, म हुँ, म उही हुँ जसले तेरा अपराध मेरो आफ्नै खातिर मेटिदिन्छ र म तेरा पापलाई सम्झने छैन। यो कुरा तपाईंले यसैयाको पुस्तक 43 अध्यायको 25 पदमा हेर्न सक्नुहुन्छ। तपाईंका आत्माबाट शक्ति प्राप्त गर्दै अब उसो दोषी र निन्दाको विचारले तपाईंले प्रदान गर्नुभएको शान्ति र आनन्द मबाट खोस्न दिन चाहन्न। म तपाईंको वचनमा खडा हुन्छु, जसले भन्छ पूर्व पश्चिमबाट जति टाढा छ त्यति नै टाढा तपाईंले मेरा अपराध मबाट हटाइदिनु भएको छ। यो कुरा तपाईंले भजन सङ्ग्रह 103 को 12 पदमा हेर्न सक्नुहुन्छ। तपाईंले भन्नुभएको छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि कहिले सम्झने छैन। यो कुरा तपाईंले हिब्रूको पुस्तक 10 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। तपाईंले यसलाई सम्झन नचाहनु भएको हुनाले मलाई यसलाई बिर्सन र यसलाई बारम्बार दोहोर्याउनदेखि रोक्न मद्दत गर्नुहोस्। आजदेखि म घोषणा गर्छु, परमेश्वरका पुत्र येशू ख्रिस्टको रगतले मलाई सबै पापबाट शुद्ध पार्छ। यो कुरा तपाईंले पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। तपाईंलाई दोषको महसुस भएको छ भने परमेश्वरलाई पुकारा गर्नुहोस्, जो सबै पापबाट शुद्ध पार्न सक्षम हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।